उमेरले 73 वर्ष टेकिसकेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिन अझै हट्टाकट्टा र तन्दुरुस्त छन्। कहिले साइबेरियाको चिसो तालमा नुहाउँदै गरिरहेका वा माछा मारिरहेका देखिन्छन् पुटिन। पुटिनलाई जङ्गलमा शिकार गरिरहेको, घोडा कुदाइरहेको, आइस हक्की वा जुडो खेलिरहेको देख्नु पनि सामान्य हो। लडाकु विमान उडाउने, पनडुब्बी चलाउने क्षमता पनि छ उनको। अचुक निशानेबाज पुटिन कुकुर र घडीका शौकिन हुन्। 5 फिट 7 इन्च उचाइका पुटिन फेसनप्रति पनि उत्तिकै सचेत देखिन्छन्। उनै राष्ट्रपति पुटिनले रुसको सत्ता सम्हालेको गत साता 25 वर्ष पुगेको छ। आउनुहोस्, कान्तिपुर ग्लोबलको यो अङ्कमा हामी रुसी राष्ट्रपति पुटिनको उदय, विश्व राजनीतिमा उनको प्रभाव र रुसको भविष्यबारे चर्चा गरौँ।
In Russia today, the clear winner of the Russian presidential election, Vladimir Putin, began to establish the Putin era.
Vladimir Putin, the career spy, talks about establishing what he calls a dictatorship of the law.
बोरिस येल्त्सिनले सन् 1999 डिसेम्बर 31मा अप्रत्याशित रूपमा राष्ट्रपति पद त्यागेसँगै पुटिन कार्यवाहक राष्ट्रपति बनेका थिए। राष्ट्रपति पद छाड्ने बेला येल्त्सिनले भनेका थिए, जब नागरिकले भविष्य देखेको राष्ट्रपति हुन सक्ने बलियो नेता छ भने म किन थप 6 महिना सत्तामा टाँसिरहने, उनको बाटोमा म किन उभिरहनु। येल्त्सिनले त्यतिबेला उल्लेख गरेका व्यक्ति थिए भ्लादिमिर पुटिन। त्यतिबेला पुटिन रुसका प्रधानमन्त्री थिए। 5 महिना अघि मात्रै प्रधानमन्त्री बनेका पुटिन राजनीतिक रूपमा पनि खासै परिचित थिएनन्। तर येल्त्सिनले भने झैँ पुटिन लामो समय रुसी जनताको समर्थन पाए। उनी 2 दशकभन्दा बढी त राष्ट्रपति नै भए। सन् 2008देखि 4 वर्ष भने पुटिन प्रधानमन्त्री थिए, तर सत्ताको लगाम भने उनको हातमा नै थियो। 2.5 दशकको अवधिमा पुटिन सधैँजसो चर्चाको केन्द्रमा रहे। जता गए, जे गरे, ती सबै विश्वभरका सञ्चार माध्यमहरूका समाचारका शीर्षक बने। पुटिन तत्कालीन सोभियत सङ्घ रुसको सेन्ट पिटर्सबर्गको एक सामान्य परिवारमा सन् 1952 अक्टोबर 7मा जन्मिएका हुन्। त्यस्ताका युवाका लागि अनिवार्य भएकाले उनी सैन्य तालिममा सहभागी भए। पछि सन् 1975मा रुसी गुप्तचर विभाग केजीबीका लागि काम गर्न थाले। करिब 1.5 दशकभन्दा लामो गुप्तचर सेवाका क्रममा पुटिनले सोभियत सङ्घको विघटनपछि 1991मा केजीबीको लेफ्टिनेन्ट कर्नेल पदबाट अवकाश लिए। त्यसको केही समयमा सेन्ट पिटर्सबर्गका पहिलो जननिर्वाचित मेयरको सल्लाहकार बनेका पुटिन 1994मा सहरको उपमेयर बने। सेन्ट पिटर्सबर्गमा भ्रष्टाचार र अव्यवस्था अन्त्यका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका कारण चर्चित बनेका पुटिनले रुसी राष्ट्रपति कार्यालयमा काम गर्न पाए। सोभियत सङ्घको विघटनसँगै मिखाइल गोर्बाचोभले राजीनामा दिएपछि बोरिस येल्त्सिन रुसको राष्ट्रपति बनेका थिए। पुटिनले सन् 1998मा सङ्घीय सुरक्षा सेवा एफएसबीमा निर्देशकको जिम्मेवारी पाएका थिए। अर्को वर्ष येल्त्सिनले पुटिनलाई प्रधानमन्त्री बनाए। पुटिनको राष्ट्रपतीय कार्यकालको सुरुवात भने चेचेन्यासँगको द्वन्द्वबाट भयो। व्यवस्थित सैन्य कारवाहीसँगै चेचेन विद्रोहीलाई परास्त गरेसँगै उनी रुसको निर्विकल्प नेता बने। पुटिन पहिलोपटक सन् 2000 मार्च 26को चुनावबाट राष्ट्रपतिमा निर्वाचित भए। सन् 2007 मेदेखि लगातार 2 कार्यकाल राष्ट्रपति भएपछि भने कानुनी अवरोधका कारण प्रधानमन्त्री बने। तर विश्वासपात्र दिमित्री मेदवेदेवलाई राष्ट्रपतिमा निर्वाचित गराई सत्ताको साँचो आफैमा राख्न सफल भए। मेदवेदेवकै कार्यकालमा रुसी राष्ट्रपतिको कार्यकाल 4 वर्षबाट बढाएर 6 वर्ष पुर्याइयो। त्यसपछि सन् 2012मा तेस्रो, 2018मा चौथो र 2024मा पाँचौँ कार्यकालका लागि निर्वाचित भए। सन् 2018मा अन्तिम 6 वर्षे कार्यकालका लागि निर्वाचित भएका पुटिनले 2021मा नयाँ कानुन मार्फत थप 2 कार्यकाल राष्ट्रपति बन्ने बाटो खुला गरेका थिए। कानुनतः पुटिन सन् 2036सम्म राष्ट्रपति हुन पाउँछन्। आफ्ना विरोधी तथा आलोचकलाई तह लगाउनु पुटिनका लागि सामान्य हो।
पुटिनका कट्टर आलोचक तथा विपक्षी नेता एलेक्सी नावाल्नी सन् 2020 अगस्टमा एक शङ्कास्पद विष आक्रमणमा परे। जर्मनीमा उपचारपछि रुस फर्केका नावाल्नीलाई पक्राउ गरियो र आर्थिक अपचलनको मुद्दा लगाइयो। उक्त मुद्दामा दोषी ठहर भएपछि जेल सजाय काटिरहेका नावाल्नीको सन् 2024 फेब्रुअरीमा रहस्यमय तरिकाले मृत्यु भइसकेको छ। पुटिन सम्भवतः विश्वकै एकमात्र शक्तिशाली तानाशाह हुन्। पश्चिमाहरू रुसलाई सोभियत सङ्घको अवयवका रूपमा हेर्छन् भने पुटिनलाई स्टालिन पछिको सबैभन्दा शक्तिशाली शासकका रूपमा। नेतृत्व कमजोर हुँदा देशले सामना गर्नुपर्ने समस्याबारे राम्ररी बुझेका पुटिन शक्तिका लागि कसैसँग सम्झौता गर्न जान्दैनन्। पुटिनको यही बानीलाई भने अमेरिका लगायत पश्चिमा देशहरूले अटेरी शासकको संज्ञा दिएका छन्। आफ्नो कार्यकालमा पुटिनले सन् 2014मा क्राइमियालाई रुसमा गाभे। लेबनानमा आक्रमण मात्र होइन, सिरियामा सैन्य हस्तक्षेप पनि गरे। यद्यपि सिरियामा रुस समर्थित नेता बशर अल असदको शासन हालै ढलेको छ। विद्रोहीले देश कब्जा गरेपछि भागेका असद हाल रुसी राजधानी मस्कोमा छन्। पुटिनले सन् 2016मा अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्पलाई जिताउन चुनावमा साँठगाँठ गरेका समाचारहरू पनि बाहिरिए। अमेरिकी गुप्तचर संस्थाले त चुनावमा साँठगाँठ गरिएको निष्कर्ष समेत निकालेको थियो। उनै ट्रम्प गत नोभेम्बरमा भएको चुनावबाट दोस्रो कार्यकालका लागि अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भइसकेका छन्। यही जनवरीबाट पद सम्हाल्ने ट्रम्प र पुटिन बीचको सम्बन्धले नै विश्व राजनीति निर्देशित हुने निश्चित छ। तर 3 वर्ष अघि पुटिनले चालेको कदमबाट भने उनी केही अप्ठ्यारोमा परेका छन्। त्यो हो युक्रेनमाथिको आक्रमण। युक्रेनमाथि पूर्ण रूपको आक्रमण गर्ने पुटिनको निर्णय भने केही हदसम्म प्रत्युत्पादक देखिएको छ। यसले विध्वंसकारी परिणामहरू पनि निम्त्याएको छ र रुसले पनि ठूलो सङ्ख्यामा हात हतियार, सैन्य शक्ति र आर्थिक नोक्सानी बेहोरेको छ। युक्रेनी सेनाले रुसको कुर्स्क क्षेत्र कब्जामा लिएको छ भने अन्तर्राष्ट्रिय प्रतिबन्धहरूका कारण रुसी अर्थतन्त्र दबावमा छ। देशभित्रै पनि विरोध प्रदर्शनहरू हुन थालेका छन्, जसले पुटिनले देशभित्रैबाट पनि थप चुनौतीको सामना गर्नुपर्ने अवस्था उत्पन्न भएको छ।